नागरिक सरकारबाट राजीनामा दिएका मन्त्रीहरूले जेनजी आन्दोलन र नागरिक सरकारको मर्मलाई बेवास्ता गरेको अभियन्ताहरूले बताएका छन्। चुनावी सरकारलाई सहयोग गर्न मन्त्री परिषदमा आएका चार मन्त्री राजीनामा दिएर चुनावी प्रतिस्पर्धामा उत्रिएपछि जेनजी अभियन्ताले यस्तो प्रतिक्रिया जनाएका हुन्। नागरिक सरकारमा मन्त्री बनेकाहरूले नैतिकता बिर्सदै राजनैतिक यात्रामा होमिनु जायज नभएको उनीहरूको मत छ। चुनाव लड्न पाउने संवैधानिक हक प्रत्येक नागरिकको भए पनि निश्चित समय अवधिका लागि जिम्मेवारी लिँदै सरकारमा आएकाहरूले जिम्मेवारी बिर्सिएको तर्क उनीहरूले गरेका छन्। नागरिक सरकारका मन्त्रीहरू निश्चित समय अवधिका लागि आउनुभएको थियो। राजनैतिक अस्थिरताको समयमा जिम्मेवारी सम्हालेपछि जिम्मेवारी पूरा गर्नुपर्थ्यो, रक्षा बमले भनिन्। उहाँहरूलाई चुनावमै जानु थियो भने सरकारमा आउनुहुने थिएन। उहाँहरूले संवैधानिक हकका लागि राजीनामा दिए पनि यो कदम नैतिक भएन। नागरिक सरकारमा रहेका मन्त्रीहरू कुलमान घिसिङ, जगदीश खरेल, महावीर पुन र बब्लु गुप्ताले राजीनामा दिँदै उम्मेदवारी दर्ता गरेका हुन्। उहाँहरूले संवैधानिक हकका लागि राजीनामा दिए पनि यो कदम नैतिक भएन। नागरिक सरकारमा रहेका मन्त्रीहरू कुलमान घिसिङ, जगदीश खरेल, महावीर पुन र बब्लु गुप्ताले राजीनामा दिँदै उम्मेदवारी दर्ता गरेका हुन्। कुलमानले 23 पुसमा राजीनामा दिएका थिए। उनले उज्यालो नेपाल पार्टीका तर्फबाट काठमाडौँ 3 मा उम्मेदवारी दिएका छन्। यस्तै सरकारको प्रवक्ताको जिम्मेवारी सम्हालेका जगदीश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर 3 मा चुनाव लड्नका निम्ति राजीनामा दिए। नागरिक सरकारमा शिक्षा मन्त्री रहेका पुनले म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। खेलकुद मन्त्रीको जिम्मेवारी त्याग गर्दै सिराहा 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिए। कुलमान भारतसँगको विद्युत व्यापार सम्झौताका कारण विवादमा तानिएका थिए। पुनले शैक्षिक सुधारका लागि विभिन्न योजना अघि सारे पनि त्यसले सार्थकता पाउन सकेन। अर्थ मन्त्रालयले स्रोत सुनिश्चित नगरिदिएकाले आफूले कामै गर्न नपाएको गुनासो उनले गरेका छन्। आफूले शैक्षिक सुधारका लागि अघि सारेका एजेन्डा रोकिएपछि चुनावमा उत्रिएको उनले बाह्रखरीसँग बताए। मन्त्री परिषदमा मैले योजनाहरू अघि सार्दा स्रोत छैन भनेर रोकियो। त्यहाँ मैले अब प्रधानमन्त्री नै बन्नुपर्ने हो त भनेर कुराहरू पनि राखे। अब जनताबाट चुनिएर जनताकै काम गर्ने हो, उनले भने। शिक्षा मन्त्रीले त्रिवि सुधार, शिक्षा नियमावली संशोधन लगायतका काम अधुरै छोडेर चुनावमा गएको भन्दै जेनजी अभियन्ताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। यस्तै सञ्चार मन्त्री खरेलले ई गभर्नेन्सबारे गर्नुपर्ने कामहरू अधुरै राखेर लोकप्रियताका लागि अघि बढेको मूल्याङ्कन जेनजी अभियन्ता माजिद अन्सारीको छ। हामीले उहाँलाई ई गभर्नेन्समा सुधारका लागि गर्नुपर्ने कामहरू सम्झाएका थियौँ। उहाँ त वाइफाईमा अल्झिनुभयो। जनतालाई सरकारी सेवा चुस्त चाहिएको थियो कि वाइफाई, उनको प्रश्न छ। यता खेलकुद मन्त्री बब्लु अमेरिका भ्रमणका कारण विवादमा तानिए। उनलाई राजीनामाका लागि सम्झाउँदा समेत अमेरिका पुगेर आएपछि राजीनामा दिने अडान लिएपछि उनी विवादित बने। नागरिक सरकारमा आएका मन्त्रीहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्न नसकेको जेनजी अभियन्ता उपार्जुन चामलिङ बताउँछन्। विगतका सरकार स्थिर भएनन्, मन्त्रीहरू अदलबदल भइरहे, सरकारले जिम्मेवारी पूरा गरेन भन्ने हाम्रो गुनासो थियो। हामीले त्यसमा सुधार चाहेका थियौँ। चुनावमा गएका पात्रहरू प्रश्न योग्य नै छन्। उनीहरूले पूरा कार्यकाल काम गर्नुपर्थ्यो, राईले भने। जेनजी अभियन्ता माजिद सरकारबाट राजीनामा दिएर चुनावमा होमिएका पात्रहरूको परीक्षण भइसकेकाले जनताबाट परीक्षण हुने नैतिकता गुमाइसकेको तर्क गरे। नागरिक सरकारमा बसेर सरकारको भावनाको कदर नगर्ने, आफ्नो हाइट बढाउन र जनसम्पर्क विस्तारमा सक्रिय भएकाहरूले जनताबाट परीक्षण हुने नैतिक धरातल गुमाइसकेका छन्, उनले भने। यी पात्रहरूले जेनजी आन्दोलन र नागरिक सरकारको भावनाको कदर गरेनन्, सरकारको बदनाम मात्र गरे। चार मन्त्रीले राजीनामा दिएसँगै सुशीला कार्की नेतृत्वको सरकारमा 10 मन्त्री रहेका छन्। रामेश्वर प्रसाद खनालले अर्थ र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। ओमप्रकाश अर्याल गृहमन्त्री छन्। अनिल कुमार सिंहले चार मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। उनले उद्योग वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिलासँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी लिएका हुन्। त्यस्तै मदन प्रसाद परियार कृषि तथा पशुपन्छी विकास र खानेपानी मन्त्री छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मा सुधा गौतमले सम्हालेकी छिन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र सहकारी विकास मन्त्री कुमार इङनाम छन्।
हेर्दै गर्नुहोस् विश्व खबर। यस्तै सत्य तथ्य तथा रोचक सामग्रीहरू लिएर फेरि प्रस्तुत हुनेछु। धन्यवाद।